Hello everyone, welcome back to my channel. आज चाहिँ हामी चाहिँ बीएड फर्स्ट इयरको ल्याङ्ग्वेजको लेभलहरू चाहिँ कतिवटा रहेका छन् र त्यो ल्याङ्ग्वेजको लेभल भनेको के हो अनि जुन यो हुन्छ नि यसको लेभलमा चाहिँ कुन कुन लेभल पर्नेछन् भनेर चाहिँ हामी चाहिँ आज डिस्क्राइब गर्नको लागि गइरहेका छौँ। सो हामी अगाडि बढौँ ढिला नगरिकन। अब हामी एउटा कम्प्लिट स्ट्रक्चरमा हामीले कसरी कम्प्लिट स्ट्रक्चर बोल्छौँ त अनि त्यसलाई चाहिँ कसरी हामीले प्रड्युस गर्छौँ, त्यो कम्प्लिट स्ट्रक्चर कसरी बन्छ भन्ने एउटा सिस्टम नै हुन्छ क्या, ल्याङ्ग्वेजको एउटा सिस्टम नै हुन्छ। जस्तै subject plus verb plus object भनेको चाहिँ अङ्ग्रेजीको एउटा सिस्टम भयो होइन, त्यो टेन्सको स्ट्रक्चर भयो, त्यो ग्रामरको स्ट्रक्चर भयो, त्यो जुन यस्तो सिस्टम छ नि त्यो सिस्टमलाई नै हामीले यसको सिस्टमको लेभल लेभल हुन्छ क्या, त्यसलाई नै हामीले थप बुझ्नको लागि चाहिँ हामीले यो ल्याङ्ग्वेजको लेभललाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। पहिलो लेभल रहेको छ फोनोलोजिकल लेभल। फोनोलोजिकल लेभलमा चाहिँ we study sound system of language, it has two main branches. Phonetics छ। फोनेटिक्सले चाहिँ के अध्ययन गर्छ भन्दाखेरि चाहिँ फोनेटिक्सले चाहिँ हाम्रो चाहिँ कुनै पनि साउन्ड कसरी प्रोडक्सन हुन्छ, त्यो कसरी हावाको माध्यममा ट्रान्समिट हुन्छ अनि कसरी त्यो लिसनरले त्यसलाई चाहिँ सुन्छ र कसरी त्यसलाई मिनिङ लाउँछ भन्ने कुरा पर्छ। भने फोनोलोजीले चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ the structure र यो function of sound speech हो। जस्तै यसको बारेमा चाहिँ यसले स्टडी गर्छ। जस्तै उदाहरणको रूपमा चाहिँ एउटा प भयो होइन, अर्को यो दुईवटा बिचमा स्ल्यास राखेपछि हामी यो साउन्ड हुन्छ भनेर बुझ्नुपर्छ है। यो न भयो। अब मैले यसलाई यसरी पढेँ भन्दाखेरि अब प ए न यो एउटा फोनिम हो, प एउटा फोनिम हो, यसलाई टुक्राउन सक्दैन, त्यही भएर हामीले यसलाई फोनिम भनेको हो। ए एउटा फोनिम हो, न अर्को फोनिम हो। अब यी फोनिमहरूले चाहिँ कसरी मिलेर चाहिँ एउटा वर्ड बनाउँछ त, यो साउन्डहरू कसरी कम्बिनेसन भएर वर्ड बनाउँछ त भन्ने स्टडी भनेको चाहिँ फोनोलोजिकल लेभलमा चाहिँ त्यसको कुराहरू चाहिँ हुने गर्छ। जस्तै अब कसरी बनाउँछ भन्दाखेरि चाहिँ प एउटा साउन्ड भयो, ए अर्को साउन्ड भयो, न दुईवटा, अब यिनीहरू तिनटै जोडे पछाडि के बन्छ भन्दाखेरि चाहिँ प ए न पेन भयो नि त। अब यो तिनटै जोडे पछाडि अब यदि मैले चाहिँ यो नको ठाउँमा चाहिँ मैले यसलाई नलाई चाहिँ होइन, जस्तै उदाहरणको रूपमा पेन भयो, यो भनेको चाहिँ यो स्टडी भनेको चाहिँ कहाँ पर्छ त फोनोलोजिकल लेभलमा पर्ने गर्छ। अब तर मैले यो नलाई चाहिँ मेटाएर मैले यसलाई यसको ठाउँमा चाहिँ अब ए एउटा साउन्ड त हो नि, न साउन्ड त हो नि भनेर मैले यसको ठाउँमा चाहिँ ट लेखेँ भने चाहिँ अब के पहिलेको जस्तो पेन एउटा अब्जेक्टलाई लेख्ने राइटिङ टुललाई नै बुझाउँछ त बुझाउँदैन नि त, यो त कम्प्लिट डिफ्रेन्ट आयो नि त। यो भनेको चाहिँ फोनोलोजी हो क्या, यो कम्प्लिट डिफ्रेन्ट आयो नि त, यो स्टडी फोनोलोजीमा पऱ्यो क्या। अब यो किनभने यसमा चाहिँ यो स्पिच साउन्डको वर्डको बारेमा, स्ट्रक्चरको बारेमा हामीले पढ्यो नि त। तर त फोनोलोजिकल लेभल चाहिँ कसरी चाहिँ साउन्डहरू मिलेर चाहिँ वर्ड बन्छ त भन्ने पनि यसले चाहिँ अध्ययन गर्ने गर्छ। यो चाहिँ लोवेस्ट लेभल अफ ल्याङ्ग्वेज पनि हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ हामीले सब्सटेन्ट लेभल पनि भनेर भन्ने गरिन्छ, केलाई भन्दा फोनोलोजिकल लेभललाई। अब हाम्रो दोस्रो रहेको छ ग्रामेटिकल लेभल। ग्रामेटिकल लेभललाई चाहिँ के भनिन्छ भन्दा the study of patterns of language is known as grammar. Patterns are the regularities that govern the use of language. Grammar has two main sections, morphology and syntax. Morphology is the study of how different morphemes are combined to form words. It also studies word classes. So, वास्तवमा ग्रामेटिकल लेभललाई चाहिँ हामीले इजी रूपमा बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फर्मल लेभल पनि भनेर भन्ने गरिन्छ, किनभने यसमा चाहिँ फर्म भन्ने गर्छ। यसमा मुख्य रूपमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ मोर्फोलोजी हुन्छ। यहाँ चाहिँ मोर्फोलोजी भनेको के हो? Morphology is the study of how different morphemes are combined to form a words. For example, उदाहरणको रूपमा TREE, sorry यो बुझ्नुपर्ने हुन्छ तपाईँले। अब TREE tree भयो नि त होइन। यदि हामीले यसलाई चाहिँ अब यो यस एस थपे पछाडि ट्री के को हुन्छ, अब ट्री TREE।
E E S, trees भयो नि त होइन। अब यसकै प्लुरल भयो। अब यहाँ माथि चाहिँ यो कसरी साउन्ड सिङ्गल साउन्डहरू मिलेर चाहिँ वर्ड बन्छ भनेर हामीले पढ्यो। यसमा चाहिँ कसरी चाहिँ मोर्फिमहरू मिलेर चाहिँ एउटा वर्ड बन्छ त भनेर चाहिँ वर्ड अथवा सेन्टेन्स बन्छ भनेर भनिन्छ। तपाईँको जुन छ नि यसलाई हामीले यहाँ चाहिँ मोर्फिम र सिन्ट्याक्स हुन्छ। मोर्फिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वर्ड कसरी बन्छ त एउटा वर्ड भनेर भन्छ होइन। सिन्ट्याक्सले चाहिँ कसरी एउटा सेन्टेन्स बन्छ त, छोटो खालको सेन्टेन्स बन्छ, सब्जेक्ट अब्जेक्ट भएको भनेर भन्ने गर्छ होइन। अब सो यहाँ चाहिँ अब कसरी साउन्डले बनाउँछ भन्ने होइन, यहाँ चाहिँ यो एउटा के भयो त मोर्फिम हो, किनभने यसको आफ्नै मिनिङ छ। यो स पनि के हो त, स पनि एउटा बाउन्ड मोर्फिम नै हो। यिनीहरू मिलेर चाहिँ के भयो त ट्रिज भयो। यसरी चाहिँ कसरी चाहिँ मोर्फिम मिलेर चाहिँ एउटा वर्ड बन्छ त भनेर त्यो स्टडी गर्छ भने त्यो लेभल भनेको चाहिँ ग्रामेटिकल लेभल हो। त्यस्तै अर्को यसको इक्जाम्पल भनेको चाहिँ जस्तै I love Nepal भनेको छ भने त्यहाँ ग्रामरको युज भयो होइन, I love Nepal, त्यो स्टडी पनि सिन्ट्याक्सभित्र पर्छ, त्यसलाई पनि भनिन्छ। त्यो दुईवटा स्टडीलाई के भनिन्छ भन्दा चाहिँ ग्रामेटिक, त्यो दुईवटा स्टडी केमा पर्छ भन्दा चाहिँ त्यो चाहिँ ग्रामेटिकल लेभलमा पर्ने गर्दछ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो, तर तपाईँले एकचोटि बुक चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ साउन्डले होइन, सिङ्गल साउन्डले होइन, सिङ्गल साउन्डले भनेको यहाँनिर हो, तर यहाँ भनेको चाहिँ मोर्फिमले कसरी मोर्फिम मोर्फिम मिलेर चाहिँ एउटा सेन्टेन्स बन्छ, कसरी मोर्फिम मोर्फिम मिलेर चाहिँ एउटा वर्ड बन्छ भनेर चाहिँ पढ्ने गरिन्छ है यो लेभलमा चाहिँ। अब semantic level. Semantic level focuses on the study of meaning. Like other levels, it has two sections, lexis and semantics. Lexis is the study of word meaning, semantics is the study of semantic sentence level meaning. अब फाइनलमा चाहिँ अब हामीले जस्तै उदाहरणको रूपमा चाहिँ मैले जस्तै यस्तो भने होइन, I love Nepali music भन्यो भने अब सङ भनिदिउँ, I love Nepali song. अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ I love Nepali song भनेको त के हो, I love Nepali song भनेको एउटा सेन्टेन्स हो। अब यसको मिनिङ केलाउने काम भनेको चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ अघिकोले ग्रामर हेऱ्यो है, ग्रामर कसरी हेऱ्यो भन्दाखेरि चाहिँ अघिकोले चाहिँ I Nepali love भएको भए त्यो मिल्दैन थियो, I love Nepal नै हुनुपर्छ, त्यो ग्रामरमा पऱ्यो होइन, ग्रामर फङ्सनमा पऱ्यो, माथि नै पऱ्यो। सेमान्टिकले चाहिँ के पर्छ भने I love Nepali song भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मलाई नेपाली गीत चाहिँ मनपर्छ भनेर भनेको भयो। र यो मिनिङ केलाउने काम चाहिँ सेमान्टिक लेभलले गर्यो होइन त। अब सेमान्टिक लेभलले चाहिँ अर्को थप के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ लिटरल मिनिङ र यो कन्भेन्सन मिनिङ गर्छ क्या। यसले चाहिँ फाल्टो अर्थ लाउने भने ठ्याक्कै त्यसको अर्थ के हो त, त्यो जस्तै I love Nepali song, I love Nepali song नै मिनिङ, म नेपाली गीत मलाई नेपाली गीत मनपर्छ भन्ने नै भयो क्या। अरू जस्तै अब प्र्याग्मेटिक्सतिर गएको भए चाहिँ I love Nepali song भनेको भए चाहिँ जस्तै तपाईँले I love Nepali song भन्नुभयो भने चाहिँ कसैलाई रिक्वेस्ट गर्न नै सकेको हुन्छ क्या, मलाई नेपाली सङ मनपर्छ यसो नेपाली गीत बजाइदेऊ न त भनेको जस्तो नि गर्न मिल्छ। तर सेमान्टिक लेभलले चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ कन्भेन्सनल खालको हो क्या, यसले चाहिँ लिटरल खालको मिनिङ चाहिँ दिने काम गर्छ। यो स्टडी भनेको चाहिँ कहाँ पऱ्यो भन्दा चाहिँ यो स्टडी पऱ्यो सेमान्टिक लेभलमा पऱ्यो। I hope तपाईँहरू सबैजनाले चाहिँ क्लियर तरिकाले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने तपाईँले चाहिँ मलाई कमेन्टमा गर्न सक्नुहुनेछ। हामी सँगै यसरी नै अध्ययन गरेर इन्टरेक्सन गरेर नै अगाडि बढ्नेछौँ। यदि अरू तपाईँहरूलाई केही थप चाहिएको छ भने भिडियो केही रिलेटेड लिङ्ग्विस्टिक रिलेटेड चाहिँ तपाईँहरूले मलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। आजको कक्षा यहीँ सकिन्छ। यति बेलासम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। See you.